नमस्कार, म छवि गिरी, एडभान्स एकाडेमी दाङ प्रणालीको प्रमुख कोरियन भाषा प्रशिक्षक। म आज तपाईँहरू समक्ष अहिले गत वर्ष बिल्डिङ सेक्टरमा परीक्षा हुँदा अत्यधिक मात्रामा सोधिएको कोरियाको कल्चर सम्बन्धी आउट प्रश्न र यसपटकको म्यानुफ्याक्चरतर्फको पहिलो चरणको र दोस्रो चरणको परीक्षामा अत्यधिक मात्रामा पटक पटक दोहोरी दोहोरी आएको प्रश्न हो र यही प्रश्नहरूलाई पहिलो पटक फेस गर्दै गर्दा विद्यार्थीहरूले धेरै बिगारेको प्रश्न पनि हो। हामी आज यसको बारेमा डिस्कस र यो प्यासेजको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। आज यसले चाहिँ हामीलाई एउटा के सहयोग गर्नेछ भन्दा यो नयाँ खालका प्रश्नहरू र नयाँ विषयवस्तुहरूको बारेमा एकपटक ज्ञान लिइसक्नुभयो भने सम्भवतः यो आउने परीक्षामा फेरि पनि दोहोरिन सक्ने प्रश्न भएको कारणले गर्दा हजुरहरूले चाहिँ यसले चाहिँ हजुरहरूलाई थप किसिमको आउट क्वेसनहरूमा चाहिँ अलिकति सबल बन्न सहयोग गर्नेछ। आज हामी यो चरणमा पहिलो प्रश्न चाहिँ हजुरलाई हामी यो मान्नन गसुलु खोरु सिप्सियो मिल्ने कुरा छान्नुहोस् भन्नेमा चाहिँ यो लङ प्यासेजको अन्तर्गतको क्वेसन लिएर आएको छु। आज हामी त्यस अन्तर्गतको यो हाम्रो छाङ्गुछुम एक प्रकारको छाङ्गु बाजा, कोरियाका चाहिँ हाम्रो सामुल नोरी अनि हाम्रो चाहिँ भनेर हामी जुन चार प्रकारका बाजाहरू पढ्यौँ त्यस अन्तर्गत पर्ने बाजा यो छाङ्गु नाम गरेको बाजा बजाएर नाचिने एक प्रकारको कल्चरल नाच, परम्परागत नाच हो। यसको बारेमा चाहिँ हेर्दैछु, धेरै पटक परीक्षामा आइसकेको छ। यो कस्तो खालको हो भनेर एकपटक हेर्नको लागि यो छाङ्गुछुम भनेको के त यसको बारेमा हेर्नलाई यो हेर्नुहोस्। यो छाङ्गु नाम गरेको यो बाजा, यी छाङ्गु यो बाजा हो, यो छाङ्गु बाजा है। यो बाजालाई चाहिँ यो छाङ्गु बाजा, यो बाजालाई चाहिँ डमरू आकारको छ यो बाजा। यसलाई बजाएर यहाँ चाहिँ बजाएर यो बाजा बजाउँदै नाचिने एक प्रकारको नाच हो, यो परम्परागत नाच हो। यसलाई हामी छाङ्गुछुम भन्छौँ, यो याद गरिराख्नु, छाङ्गुछुम हो यो। यसको बारेमा आज हामी प्यासेज हेर्दैछौँ ल है त। यसलाई एकदम राम्रो ध्यान दिएर चाहिँ यसको बारेमा हेरौँ। यहाँ के भन्दैछ हेरौँ त। छाङ्गुछुम भनेको यानि कि छाङ्गु बाजा बजाएर नाचिने नाचो चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ जगिन भनेको चाहिँ कोरियाको परम्परागत रूपदेखि चलिआएको परम्परागत प्रकारको मुयोङ भनेको चाहिँ नृत्य नाचो है, परम्परागत प्रकारको नाचो नृत्य चुङ मध्येमा हानारो एउटा धेरै प्रकारका परम्परागत नाच छन्, ती मध्येमा छाङ्गुछुम चाहिँ एउटा कोरियाको परम्परागत नाचहरू मध्येमा छाङ्गु वा खाथुन भनेको चाहिँ छाङ्गु आदि जस्ता थाकिरुल भनेको चाहिँ बाजाहरू है, यिनी चाहिँ एक लयमा बजाइने बाजाहरूलाई चाहिँ हामीले थाकी भन्छौँ। यी बाजाहरूलाई चाहिँ यन्जु हाम्यन्स बजाउँदै छुमुल छुनुन भनेको चाहिँ नाच्ने, ती बाजाहरूलाई बजाउँदै नाच्ने यसुरिम्निदा एक प्रकारको यो कला हो। यगियनुन यस यहाँ चाहिँ यो नाचमा चाहिँ यसमा चाहिँ छाङ्गु रानुन भनेको छाङ्गु नाम गरेको आक्टिरुल भनेको बाजालाई, छाङ्गु नाम गरेको बाजालाई सायङ हाम्निदा प्रयोग गर्ने गरिन्छ। यी आकिनुन यो बाजा चाहिँ मोरे सिगे मोयाङी थेम्निदा भनेको चाहिँ मोरे सिगे मोयाङी थेम्निदा भनेको मोरे भनेको बालुवा, सिगे भनेको घडी, मोरे सिगे मोयाङ भनेको चाहिँ बालुवावाला घडी। यानि कि तपाईँहरूले हामीले केही यस्तो खालको चाहिँ बालुवा आकारको चाहिँ हाम्रो पनि देखेका छौँ। जस्तो कस्तो भन्दा हेर्नु त, एउटा चाहिँ भाँडोहरू, यस्तो खालको भाँडोहरू तपाईँले विभिन्न किसिमका मुभीहरूमा फिल्महरूमा पनि देख्नुभयो होला सायद। यस्तो खालको भाँडो भएको यस्तो सानो यो मोरेसिगे बालुवा चुहेर समयलाई सङ्केत गर्न सकिने किसिमको एक प्रकारको चाहिँ यो भाँडो हो। यो यस्तो खालको भाँडो अनि यस्तो यो खालको हुन्छ बाजा। यहाँनिर चाहिँ बालुवा हुन्छ अनि यो बालुवाहरू चाहिँ निश्चित समयमा यहाँबाट चोएर यता आइसक्नुपर्ने, यताको सकिने बेलासम्म भनौँ आधा घन्टा एक घन्टामा यो बालुवा चोइसकिने हो भने यो बालुवा चोइसक्यो भने त्यसलाई एक आधा घन्टा, यसरी समयलाई मूल्याङ्कन गर्नको लागि, कुनै पनि काम सक्नको लागि समयलाई मूल्याङ्कन गर्नको लागि यो बालुवालाई चोइने समयलाई आधार मानेर एक प्रकारको चाहिँ मापन गर्ने एउटा चाहिँ भाँडो प्रयोग गरिएको हुन्छ। यो यही ठ्याक्कै यही छाङ्गु आकारको हुन्छ। यसैलाई हामीले भन्छौँ मोरेसिगे। मोरेसिगे मोयाङ भनेको चाहिँ बालुवावाला घडी, बालुवा चोहेर समय दर्शाउने एक प्रकारको साधनलाई हामीले मोरेसिगे भन्छौँ। यो आकारमा चाहिँ यो के हुन्छ, बनेको हुन्छ। छुमछुनुन भनेको चाहिँ नाच नाच्ने, जसले नाच्छ ती नाच्ने। सारामुन भनेको मान्छेले चाहिँ छाङ्गुरुल थुदुरिम्य भनेको चाहिँ छाङ्गुलाई चाहिँ बाजालाई, छाङ्गु नाम गरेको बाजालाई ठट्याउने गर्छन् र सँगसँगै छुमुल छुम्निदा र नाच्ने गर्छन्। याङसोने भनेको दुवै हातमा है, याङसोने दुवै हातमा फुक्चेरुल थुल्गो भनेको चाहिँ बाजा बजाउने लट्ठीलाई लिएर, बाजा बजाउनको लागि प्रयोग गरिने लट्ठीलाई भन्छ फुक्चे। यसलाई चाहिँ लिएर छाङ्गुरुल भनेको चाहिँ हाम्रो त्यो छाङ्गु नाम गरेको बाजालाई छिम्निदा हिर्काइन्छ। छाङ्गु छुमुन, छाङ्गु छुम चाहिँ यो छाङ्गु बजाएर नाचिने नाच चाहिँ उमाक्वा सङ्गीत र छुमी भनेको चाहिँ नृत्यलाई हाम्के हेछ सँगसँगै गरिन्छ। बाजा बजाउने सङ्गीत सँगसँगै नाच्ने काम पनि सँगसँगै गरिने एक प्रकारको खोङ्गेनी थेम्निदा एक प्रकारको कन्सर्ट हुने गर्दछ, एक प्रकारको प्रदर्शनी हुने गर्दछ। यी छुमुन यो नाच चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ मुन्हारुल कोरियाको परम्परागत संस्कृतिलाई फोयजुम्य देखाउने गर्छ र सँगसँगै खोङ्गेनुल फोनन भनेको चाहिँ कन्सर्ट हेर्न आउने हेर्ने साराम दुर्यगे मान्छेहरूलाई छुल्गो उमुल भनेको खुसियाली आनन्द चाहिँ छुम्निदा दिने गर्दछ। छुरो मुख्य गरी छुमछुनुन साराम दुरुन यो नाच नाच्ने मान्छेहरू चाहिँ फोक्चाङवा फ्योजङुल थोङे, यी मान्छेहरूले लगाउने पोसाक र फ्योजङुल थोङे भनेको चाहिँ त्यो अनुहारको भावको एक्सप्रेसन मार्फत चाहिँ थायाङहान विभिन्न प्रकारका इयागिरुल छन्दाल हाम्य विभिन्न प्रकारका कथा कहानीहरू स्टोरीहरू चाहिँ बताउने अभिव्यक्त गर्ने गर्दछन्। र थुक्खी विशेष गरी छुमग्वा उमागी भनेको विशेष गरी नाचो र यो सङ्गीतले चाहिँ सङ्गीत नाचो र सङ्गीतको चाहिँ छोवा रोपके भनेको चाहिँ एकदम सामञ्जस्य गरी समन्वय गरी एकदम है सामञ्जस्य र समन्वय गरी औरज्य भनेको चाहिँ मिलेर ख्वान्गे गेगे भनेको चाहिँ जो अवलोकन गर्न आउने व्यक्तिहरू हुन् तिनीहरूका लागि छन्थुङ जगिन मुन्हारो मुन्हारुल भनेको चाहिँ परम्परागत प्रकारको संस्कृति ख्यमहम संस्कृतिलाई ख्यमहम सिक्किनुन भनेको चाहिँ अनुभव महसुस गराउने एक खारुल हाम्निदा एक प्रकारको भूमिका निर्वाह गर्दछ। यसमा चाहिँ यो फोक्चाङ भन्दा चाहिँ यहाँ फोक्चाङ पोसाकहरू कस्ता लगाइन्छन् भन्दा कोरियन पोसाकहरू लगाइन्छ, हानबोकहरू लगाइन्छ है, यसरी भनेको छ। अब यसलाई अब हामी यसको क्वेसनहरू पनि हेरौँ, मिल्ने कुरा छान्नुपर्नेछ, कहाँसम्म मिल्छ हेरौँ त। क्वेसनहरू पनि हेरौँ। जस्तै यहाँ भन्छ खोङ्यानुल फोनन साराम दुरुन हानबोगुल इप्सुम्निदा, कन्सर्ट हेर्ने मान्छेहरूले हानबोक लगाउँछन् भन्छ। कन्सर्ट हेर्ने मान्छेले हानबोक लगाउँछन् कहीँ पनि भनेको छैन। यो नाच बजाएर बाजा बजाएर नाच्ने मान्छेले फोक्चाङ पोसाकहरू लगाउँछन् यानि कि हानबोकहरू लगाउँछन्, तर यहाँ हेर्ने मान्छेले लगाउनुपर्छ भनेर कहीँ पनि भनेको छैन। त्यसैले यो पनि मिलेन। यो त्यसपछिबाट आएर छाङ्गुरुल छिमेन्छ बाजा बजाउँदै मोदुन सारामुन छुमुल छुम्निदा सबै मान्छे नाच्छन्। बाजा बजाउँदै सबै नाच्ने भन्ने कुरा होइन, केही मान्छेले अवलोकन पनि गर्छन्, हेर्ने पनि गर्छन्, सबै नाच्ने भन्ने कुरा होइन, यसमा छैन। त्यसै गरी हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ छेमिरुल उये छुमुल छुम्निदा एकदम रमाइलोका लागि यो नाच नाच्ने गर्दछन् भन्दछ। यसमा रमाइलोका लागि मात्र नाच्ने नभई, रमाइलोका लागि नै नाच्ने नभई उनीहरूको आफ्नो कला संस्कृतिको जगेर्ना र कला संस्कृति र यो प्रकारको मुनुवालाई चाहिँ कन्टिन्यू अगाडि बढाउनका लागि पनि नाच्ने गरिन्छ। त्यस कारणले गर्दा यहाँनिर यो एन्सर पनि मिलेन। हाङ्गुगे मुनुवा वा खल्लेङदोइन कोरियाको संस्कृतिसँग सम्बन्धित भएको एउटा छन्थोङ छुमिनिदा परम्परागत नाच हो। यसको एन्सर चाहिँ यही हो। यसको एन्सर चाहिँ यही हो। कोरियाको परम्परागत संस्कृतिसँग चाहिँ सम्बन्धित प्रकारको एक प्रकारको एउटा के हो, नाच हो है त। त्यसपछि हामी अर्को यसै गरी हामी अर्कोमा जाँदैछौँ। मान्दन गसुल खोरुसिप्स्यो मिल्ने कुरा छान्नुहोस् भन्छ। 격구 हेर्नुहोस् त, यी 격구मा हेर्नुहोस् त। 격구 भनेको एक प्रकारको के हो भन्दाखेरि चाहिँ घोडामा चढेर अनि लामा लामा गल्फ खेल्ने गल्फका आकारका ठुला ठुला लट्ठीहरूलाई लिएर त्यो लट्ठीहरूले चाहिँ साना बलहरूलाई चाहिँ हिर्काउँदै नेक्स्ट दोस्रो पक्षको चाहिँ गोलमा चाहिँ बल छिराउने र त्यहाँबाट अङ्क प्राप्त गर्ने एक प्रकारको खेल हो। यो चाहिँ यो घोडाहरूबाट चढेर उसलाई बललाई हिर्काउँ, यी लट्ठीले बललाई हिर्काउँदै खेल्ने खेल पनि हो, त्यसलाई चाहिँ हामी 격구 भन्छौँ। अर्को थोबो 격구 पनि हुन्छ। यो चाहिँ घोडामा नचढेर मान्छेहरू पैदल कुदेर, आफै चाहिँ कुदेर त्यसरी खेल्ने एक प्रकारको 격구 पनि छ। एक प्रकारको चाहिँ बललाई चाहिँ अर्को उसमा चाहिँ पोस्टमा छिराउने एक प्रकारको खेल हो यो 격구। आज यसको बारेमा पनि हेर्दैछौँ। यो अति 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 इम्पोर्टेन्ट र धेरै पटक परीक्षामा आइसकेको क्वेसन हो, हामी यसलाई सल्युसन गर्दैछौँ। 격구는 भनेको चाहिँ यो एक प्रकारको चाहिँ खेल जुन हामीले भन्यौँ लट्ठीले हिर्काएर बल छिराउने खेल, 격구 नै भनौँ यसलाई। अब चाहिँ 격구 चाहिँ यन्नाल पहिलेको चाहिँ हाङ्गुगे सुफोचुरो भनेको कोरियाको परम्परागत स्पोर्टको रूपमा रहेको छ र यो चाहिँ मारुल थागो भनेको घोडा चढेर, 격구 छेरो भनेको चाहिँ 격구को चाहिँ बलले, 격구 चाहिँ खेल्ने ठुलो स्टिक, जस्तै गोल्फ छ भने गोल्फ खेल्ने, गोल्फ हिर्काउने स्टिक भने चाहिँ 격구 छे भनेको चाहिँ बललाई यो चाहिँ यो 격구 खेल्ने यो स्टिक हो। यो स्टिकले चाहिँ खोमल छ्यास त्यो बललाई चाहिँ हानेर हिर्काएर साङदे बाङे भनेको दोस्रो पक्षको दोस्रो टिमको खोल्दे भनेको चाहिँ गोलको पोस्टमा नन्दन केही मिम्दा बललाई लगेर छिराउने एक प्रकारको खेल हो। यर म्याङे भनेको धेरै मान्छेहरूको संसुगा थिमुल हिरोज, धेरै मान्छेहरूले चाहिँ खेलाडीहरूको चाहिँ धेरै मान्छेको खेलाडीहरूले एउटा टिमलाई चाहिँ बनेको हुन्छ र खिन माक्तेगिरो भनेको लामो काठद्वारा अथवा खुक्चेरो 격구제로 भनेको चाहिँ लामो यो स्टिकद्वारा चाहिँ खोङ्गुल छिम्यलाई चाहिँ बललाई चाहिँ हिर्काइन्छ र नलबुन ख्यङ्गी जाँगेछ भनेको एक प्रकारको फराकिलो प्रतियोगिता स्थलमा, फराकिलो प्रकारको फराकिलो प्रतियोगिता स्थलमा ख्यङ्गिरो हाम्निदा प्रतियोगिता गर्ने गरिन्छ। छौमेनुन सुरुमा चाहिँ खुनिन्दुरी भनेको सुरु सुरुमा पहिले पहिले चाहिँ खुनिन्दुरी आर्मीहरूले चाहिँ खुल्यान मोक्चगुरो भनेको एक प्रकारको आर्मीहरूलाई चाहिँ तालिमको उद्देश्यका लागि, तालिम गराउने उद्देश्यका लागि हेच्चिमान गर्ने गरिन्थ्यो। तर नाजुङेनुन पछि यो कुरा चाहिँ पछि चाहिँ खुइजोक दुरे भनेको एकदम भिआइपी पर्सनहरूका लागि, अलिक भ्यालुएबल ठुला ठुला पर्सनहरूका लागि चाहिँ छुल्गिनुन रमाइलो गर्ने नोरिगा थोया सुनिदा उनीहरूले एकदम रमाइलो गर्ने, भिआइपी पर्सनहरूले रमाइलो गर्ने एक प्रकारको चाहिँ खेल बन्यो। ओनुल नारेनुन भनेको आजका दिनहरूमा चाहिँ छाल हाजी आन्चिमान राम्रो खासै धेरै नखेल्ने भए तापनि छन्थोङ मुनुहारुल भनेको परम्परागत संस्कृतिलाई छिक्खिगी उइए, परम्परागत संस्कृतिलाई छिक्खिगी उइए पालना गर्नका लागि खाक्कुमसी कहिलेकाहीँ चाहिँ एल्लिमिदा खेल्ने पनि गरिन्छ भन्छ। अब यसको हेरौँ त, अब यसको बारेमा चाहिँ यसका ऊ हाम्रा यसका ऊ चाहिँ हेरौँ त के छ, यसको अप्सनहरूमा हेरौँ त के भन्छ। योजुमदो आजभोलि पनि यी सुफोचुनुन छाजु एल्लिमिदा, आजभोलि पनि यो स्पोर्ट चाहिँ प्राय खेलिन्छ भन्छ, प्राय खेलिँदैन। यहाँ भनेको छ खाक्कुमसिक भनेको छ, कहिलेकाहीँ भनेको छ, यसले प्राय भन्छ, त्यसैले एक नम्बर पनि मिलेन। त्यसपछि खुनिन दुरुल खुल्यन सिक्खिगी उये हेस्सयो, आर्मीहरूलाई, पुलिस आर्मीहरूलाई चाहिँ तालिम गराउनका निमित्त यो काम यो खेलिएको हो भन्छ दुई नम्बरकोले। यहाँ पनि सायद यहाँ पनि छ यसको, यहाँनिर पनि छ, यहाँ पनि हेर्न सकिन्छ यसको बारेमा चाहिँ यहाँनिर छ है। हाम्रो खुनिन्दुरी खुल्यन मोक्चगुरो हेच्चिमान भनेको छ, आर्मीहरूले तालिमको उद्देश्यका लागि चाहिँ गरेका थिए भन्छ है। ओ पहिले गरिएको थियो, अहिले चाहिँ होइन, पहिले गरिएको थियो। अहिले चाहिँ एकदम भिआइपी, अलि बहुमूल्य भिआइपी व्यक्तिहरूले चाहिँ एउटा रमाइलो गर्नका लागि गरिने एउटा खेलको रूपमा परिवर्तन भयो र अहिले चाहिँ खासै गरिँदैन, कहिलेकाहीँ संस्कृतिको संरक्षणका लागि मात्र गर्ने गरिएको छ। तर पहिले चाहिँ यो कसका लागि गरिन्थ्यो भन्दा आर्मीहरूलाई चाहिँ ट्रेनिङ दिने उद्देश्यले गर्ने गरिन्थ्यो। त्यसैले यसको एन्सर चाहिँ हामीले 2 नम्बरलाई मान्नुपर्ने देखिन्छ। अब 3 नम्बरमा हेरौँ त, खुइजोक संसुगा भनेको चाहिँ अलिकति भ्यालुएबल खेलाडीहरूले चाहिँ छुल्गिन नोरिगा थुया सुनिँदा रमाइलो गर्ने एक प्रकारको खेल बनेको छ भन्छ। भिआइपी खेलाडीहरूले भने होइन कि भिआइपी पर्सनहरूले हेर्नका लागि र खेल्नका लागि दुवै हो, खेलाडीका लागि मात्रै होइन, हेर्ने व्यक्तिहरूका लागि पनि हो। खिन ख्यक्कु छेरो मारुल छिम्य भनेको ठुलो लामो लौरी लट्ठीले चाहिँ मारुल छिम्य भनेको चाहिँ घोडालाई हिर्काउँदै हानन नोरी मिदा खेल्ने खेल हो भन्छ।
मारुल छिम्यान होइन, यो घोडालाई हुर्काउने होइन, बललाई खोङुल छिम्य हो, बललाई हिर्काउँदै खेल्ने खेल हो। त्यसैले 4 नम्बर भएन। हाम्रो एन्सर चाहिँ कहाँ भयो भन्दा यसको एन्सर चाहिँ 2 नम्बर खुनिन्दुरुल खुल्याङ सिक्किगी हुइए हेस्सायो, आर्मीहरूलाई चाहिँ ट्रेनिङ दिनका लागि यो खेल खेलिएको हो है त। हस्त हस्त, धन्यवाद। आजको लागि चाहिँ हाम्रो यति नै। हामी पनि अरू यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ लिएर आउनेछौँ, जुन अहिले तपाईँहरू बजारमा हाम्रो चाहिँ इपिएस परीक्षा दिने विद्यार्थीहरूको चाहिँ ले अनुभव सुनाउँदै हुनुहुन्छ, जुन अलि इम्पोर्टेन्ट आउट क्वेसनको रूपमा देखा परेका छन्, जुन कोरियाको कल्चर, कोरियाको चाहिँ मुनुवा है, कोरियाको चाहिँ छन्तोङनोरी, यी चिजहरूसँग रिलेटेड धेरैभन्दा धेरै प्रश्नहरू चाहिँ हामी बनाएर सोल्युसन गर्दै हामी चाहिँ दैनिक रूपमा भिडियोमा आउँदैछौँ। हजुरहरूले हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।